म फोन गरिदिन्छु।
घरको के अब अलिअलि म 6 सालको कति वर्ष भयो होला, 75 वर्ष। रजो गाउँ, परबाई, रामेछाप जिल्ला, पगरबारी गाविस, रजो गाउँ।
हाम्रो देश नेपाल सुन्दर, शान्त र रमणीय छ। ग्रामीण भेग हाम्रो इतिहास हो अनि हाम्रो पहिचान पनि। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी। तपाईँले डेली नेपाल अपडेटको यो फेसबुक पेज हेर्दै हुनुहुन्छ। आजको अङ्कमा हामीले ग्रामीण भेगको दुःख सुख, पानी पँधेरो अनि घाँस दाउरासँगै आफ्नो जिन्दगी साट्नुभएका वृद्ध वृद्धाहरूको कथाभित्रको कथालाई उजागर गर्ने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, यति बेला गाउँ छ, जमिन छ अनि गाउँघरमा वृद्ध अवस्था भएका बा आमा छन्, तर उनीहरूको बुढेसकालको टेक्ने लौरो भाँचिएको छ, आशाको त्यान्द्रो चुडिएको छ अनि मन भक्कानिएको छ। आफ्ना सन्तान मुगलान हुँदा अनि उनीहरूको साथ, भरोसा र माया ममता नपाउँदा वृद्ध वृद्धाहरू गाउँमा बस्न बाध्य छन्। बाध्यताले मुगलान पुर्याएको छ नेपालीलाई। बिरानो भूमिमा पैसासँग रगत र पसिना साट्न बाध्य भइरहँदा यता घरमा वृद्ध अवस्थाका बा आमा आफ्ना सन्तति फर्केर आउने आशमा बाटो हेरिरहेका छन्। गाई बस्तु बाख्रा पालेर यी वृद्ध बा आमाले दिनचर्या काटिरहेका छन्। समृद्ध अनि सुखी नेपालीको नाराले कहिले सार्थकता पाउँछ? हेर्नुहोस् त, यी वृद्ध बा आमालाई, जुन 80 वर्ष कटिसकेका बा आमा अहिले सरकारले दिएको वृद्ध भत्ता खाएर दुई छाक बिहान बेलुकाको जोगो टारिरहेका छन्। सेतै कपाल फुरेका यी बाआमाको गाउँमा विकास कहिले पुग्छ, त्यहाँ उन्नति कहिले हुन्छ, कल कारखाना उद्योग धन्दा कहिले खोलिन्छन्? ग्रामीण क्षेत्रको सडकको हालत यस्तो छ दर्शकवृन्द। साँगुरो सडक, भिर, छेउतिर भिर छ भने साँगुरो सडक छ, गाउँ बस्ती भिरालो जमिनमा छ। यस्तो पर्यटकीय प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देशका ग्रामीण क्षेत्रहरूको विकास कहिले हुन्छ? समृद्ध र सुखी नेपालीको नाराले कहिले सार्थकता पाउँछ? ग्रामीण भेगमा पाहुनाहरूलाई स्वागत गर्दा, पाहुनाहरूलाई भुइँमा राखेर खाना खुवाउँदाको र नमस्कार गरेर नमस्कार फर्काउँदाको त्यो आतिथ्यताको प्रसङ्ग यहाँ निकै रमणीय देख्छौँ। दर्शकवृन्द, हामीले भिर पाखेरामा उब्जिएको अन्नबाली, अर्ग्यानिक अन्नबालीद्वारा पाहुनालाई स्वागत सत्कार गर्न गाउँका यी चेलीबेटीहरू तल्लीन रहेको दृश्य पनि हामी देख्न सक्छौँ।